निवर्तमान प्रधानमन्त्रीको कुरा पहिलेको सुन्नुहोस् त, रवि लामिछानेको बारेमा उहाँले के भन्नु।
दुई–दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानवअधिकार कहाँ गयो? प्रत्येक दिन, प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने। उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। त्यसै कारण खास कुरो के हो भनेदेखि म संविधान संशोधन नहोस् भन्ने पक्षमा नभए, म चाहिँ हुँदै नहोस् भन्ने पक्षमा छैन। संशोधन हुनुपर्छ, तर मेरो भनाइ के हो भने आफू अकर्मण्य भएको कुरालाई संविधानको टाउको माथि राखेर यही संविधानले गएर भएन भन्न चाहिँ हुँदैन।
आफै सरकारमा हुनुहुन्छ, आफै प्रधानमन्त्री हुनुहुन्छ, मजाले रवि लामिछानेको बारेमा यस्तरी रवि लामिछानेको बारेमा उहाँले वर्णन गर्नुभएको थियो। अदालतहरू सार्ने, राति सुतेको बेला नि उठाएर कुदाउने, यता लाने उता लाने काम भइरहेको छ, यो साह्रै नै नराम्रो काम हो, यो साह्रै नै नराम्रो काम हो भनेर उहाँले भन्नुभएको थियो। तर आज उहाँले रविको बारेमा खासै केही भनेको पनि सुन्नमा आउँदैन। यो अदालती मुद्दा भएको कारणले उहाँले बोल्न मिल्दैन कि के हो, तर सरकारको तर्फबाट सक्नेसम्मको निकास दिनुपर्छ सरकारले। रवि लामिछाने भनेको नेपाली मन मनमा बस्न सफल एक देशको सपुत हो। उसलाई जेलभित्रको एउटा कोठरीमा राखेर बन्धक बनाएर राखेर उसको आवाजलाई रोक्नु राम्रो हुँदैन होला जस्तो लाग्छ। अहिले जुन जेनजी आन्दोलन भयो, भोलि त्यस्तै नै रवि लामिछानेको बारेमा पनि आन्दोलन हुन सक्छ भन्ने धेरैले भनेका छन्। हुन पनि नसक्ला भन्न सकिँदैन। रवि लामिछाने गृहमन्त्री भए त्यस पछाडि नै तपाईँ हामीहरूले विभिन्न काण्डहरूको बारेमा नाम सुन्न पाएका थियौँ, यस्ता यस्ता ठुल्ठुला काण्डहरू। रवि लामिछानेको बारेमा के हो सत्य तथ्य छानबिन गरेर दोषी हो भने कारवाही गर्नु पर्यो, निर्दोष हो भने बाहिर ल्याउनु पर्यो। सरकारले चाँडोभन्दा चाँडो फास्ट ट्र्याकमा उसको मुद्दालाई छिनोफानो गर्नु पर्यो। किनकि अहिलेको निवर्तमान प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको मान्छे, एक कानुनको विज्ञ व्यक्ति भएको हुनाले उहाँले यो निकास दिन सक्नुहुन्छ रवि लामिछानेको बारेमा भन्ने धेरैले अपेक्षा गरेका छन्। तर यो अपेक्षालाई उहाँले तुइन दिनुहुन्न होला भन्ने आशा तपाईँ हामी पनि गर्न सक्छौँ।